वर्षा लाग्ने बित्तिकै खानीबाट आएको ग्राभेल सिधै राजमार्गसम्म पुग्दा सवारी साधन समस्यामा पर्ने गरेका छन्। पानी परेपछि दिनहुँ पटक पटक राजमार्ग सोही ग्राभेलका कारण अवरुद्ध हुने गरेको छ।
यो खास भयो भने माथि यो खानी छ, हेटौँडा सिमेन्ट फ्याक्ट्रीको एउटा ढुङ्गा खानी छ माथि। त्यो त्यहाँ अब ढुङ्गा निकाल्ने क्रममा चाहिँ धुलोहरू धेरै हुन्छ। त्यो धुलोले गर्दाखेरि यो साह्रै नै पछि बर्खामा चाहिँ माथिबाट पानी माथि परेपछि धेरै त्यो पहिरो आउने सम्भावना धेरै हुन्छ र बेला बेलामा भइरहेछ। बिहान मात्रै हामीले सफा गरेर गएको थियो, जाने बित्तिकै खाना खाएर केही छिनपछि भत्तै आइहाल्यो।
पहिरो र ग्राभेलका कारण राजमार्गमा त्रासले यात्रा गर्नुपर्ने बाध्यता छ। काठमाडौँको नागढुङ्गादेखि मुगलिङ र मुगलिङ नारायण घाटसम्मको यात्रा निकै जोखिमयुक्त छ। राजमार्गबाट खोलिएका शाखा सडकको व्यवस्थापन गर्न नसक्दा सवारी साधन र यात्रुले शास्ति पाउँदै आएका छन्। तर न त यसतर्फ प्रशासनले नै ध्यान दिएको छ, न त स्थानीय तहले नै, जसले गर्दा पृथ्वी राजमार्गबाट आवत जावत गर्ने दैनिक समस्या भोग्दै आइरहेका छन् भने सम्बन्धित कसैले ध्यान दिएको छैन।
यसरी हेटौँडा उद्योगले व्यवस्थित रूपले खानी सञ्चालन नगर्दा पृथ्वी राजमार्ग भई यात्रा गर्ने यात्रुहरूले कष्टपूर्ण र जोखिमयुक्त यात्रा गर्न बाध्य भएका छन्। एबी न्युज खबरका लागि बासु श्रेष्ठ, धादिङ, जोगीमार्ग।